नमस्कार, म साहिल केसी। आज हामी पब्लिक रिभ्यूको क्रममा गोपीकृष्ण हलमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ पवन सर। स्वागत छ सर तपाईँलाई।
Thank you.
अनि तपाईँले यो फिल्म जुन बनिरहेको छ नि, यो फिल्म दर्शकले किन हेर्न आउने, यसको केही यो फिल्मको बारेमा बताइदिनुहोस् न दर्शकहरूलाई। दर्शकहरूले फिल्म किन हेर्न आउने? अहिले फिल्महरू विभिन्न किसिमका लागिरहेछन्, हो कि होइन? हलमा कोही रमाइलो, कोही के कारणले, कोही के कारणले मान्छेहरू दर्शकलाई तानिरहेछन्। तर पछिल्लो समय यो सेन्टी भाइरस भन्ने तपाईँहरूको फिल्म तपाईँहरूको टिमले जुन रङ्गशालाको लागि बनाउनु भयो, त यसलाई पब्लिकले हेर्न किन आउने?
पहिलो कुरो त होइन, यो चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी भनेको मनोरञ्जन नै हो होइन। पहिलो प्रायोरिटी मनोरञ्जनको लागि र मनोरञ्जन साथसाथ मनोरञ्जनमा गएको खर्चको केही अंश चाहिँ होइन, यसबाट आएको नाफाको 50% चाहिँ उता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालातिर पनि खर्च हुने भएको हुँदा होइन, त्यो निर्माणको लागि पनि एउटा समाजसेवासँग प्रत्यक्ष जोडिनको लागि पनि यो फिल्म हेर्नको लागि चाहिँ म अनुरोध गर्छु।
यो फिल्ममा तपाईँको पनि रोल होला।
मेरो पनि रोल छ थोरै थोरै।
अनि दर्शकहरूले पछिल्लो समय निकै राम्रो प्रतिक्रिया दिइरहेछन्। अनि यो फिल्म अहिले जे होस् सक्सेसको क्रममा छ होइन, मानौँ अनि सक्सेसको क्रममा छ। अनि यो फिल्ममा यति दर्शकहरूले रुचाइदिनुको कारण तपाईँहरूलाई के लाग्छ?
अब पहिलो कारण त धुर्मु सुन्तली हो होइन। धुर्मु सुन्तलीहरू किनभनेदेखि एउटा मेरीबासैबाट एउटा यस्तो स्ट्रङ खालको एउटा पहिचान बनाइसक्नु भएको कलाकारहरू त्यति समय ग्याप भएर होइन, धेरै समयसम्म ग्याप भएर त्यस पछाडि आउँदाखेरि उहाँहरूको कमब्याक चाहिँ कस्तो हुन्छ त भन्नको लागि पनि, त्यो हेर्नको लागि पनि दर्शक आतुर छन्।
हो,
अर्को चाहिँ समाजसेवातर्फ चाहिँ प्रत्यक्ष जोडिएको विषय भएको कारणले गर्दाखेरि पनि दर्शकहरू त्यो तर्फबाट पनि तानिने सम्भावना होइन। अनि त्यस पछाडि अरू भनेको चाहिँ स्टार कास्टको कारणले गर्दाखेरि पनि यो फिल्ममा होइन, किनभने धुर्मु
यो प्रत्यक्ष समाजसेवासँग जोडिएको कारणले पनि धेरै दर्शकहरू बढे। यो बढ्नुको कारण त्यो जस्तो पनि लाग्दैन तपाईँलाई?
त्यो पनि लाग्छ
समाजसेवा जुन धुर्मुस र सुन्तली त एउटा के हो, ब्रान्ड बनाइसक्यो नि त नेपाली समाजमा, नेपाली समाजमा होइन, जुन योगदान गर्नुभएको छ त्यो त एउटा ब्रान्ड हो नि त। त्यसको कारणले पनि एउटा चर्चा, यो फिल्मले चर्चा पाउने मौका पायो भन्ने जस्तो लाग्दैन तपाईँलाई? यो के कस्तो भन्नुहुन्छ सर?
50-50 हुनसक्छ, त्यो पनि हो होइन। एउटा त पहिलो कुरो त किनभनेदेखि दयाहाङ राई हुनुहुन्छ यहाँनिर, धुर्मु सुन्तली होइन।
हो, यहाँ चर्चित
त्यस पछाडि अब दयाहाङ राईको प्रत्येक फिल्महरू, अगाडिको फिल्महरू प्राय फिल्महरू हिट भइरहेछन् होइन।
हिट भइरहेछ।
उहाँको पनि धेरै ग्याप पछाडि आइरहेछ यो होइन, कबड्डी कबड्डी पछाडि।
हजुर,
त्यस पछाडि अब त्यो कारणले गर्दाखेरि पनि अब पहिलो कुरा त दर्शकलाई हलसम्म तान्ने पहिलो माध्यम भनेको मनोरञ्जन नै हो।
मनोरञ्जन
म पनि सिधै भन्नुपर्दा पहिलो प्रायोरिटी चाहिँ मनोरञ्जन नै हो क्या होइन।
हो।
भरपुर मनोरञ्जन दिन्छ फिल्मले होइन।
अनि यसमा मनोरञ्जन कति एकदमै एकदमै छ
अनि मनोरञ्जन सँगसँगै चाहिँ समाजसेवासँग पनि जोडिने होइन अवसर
समाजसेवा। अनि आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ हामीलाई प्रत्यक्ष रूपमा। कृपया तपाईँ हामीलाई हेरिराख्नु भएको छ भने आउने दर्शकहरू, अब जोडिने योभन्दा पछि हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर? यसमा एकदमै मनोरञ्जन हुन्छ, के कस्तो छ यसमा, बोर हुने टाइपको त्यस्तो छ कि छैन, यो अलि तपाईँलाई के कस्तो लाग्छ?
त होइन। यो त अब त हिजोदेखि सुरु भएको होइन, हिजोको दर्शकहरूको रिभ्यू पनि तपाईँहरूले पनि लिइराख्नु भएको छ होइन।
ओ
अनि प्रत्येक नेपालको धेरै मिडियाहरूबाट अहिले आइरहेको छ, न्युजहरूबाट होइन। अनि माउथ पब्लिसिटी पनि कसरी भइरहेछ त्यही अनुसारले आउँदा हुन्छ क्या होइन, बाहिर कसरी गइरहेको छ त।
न्युजहरूबाट
सबैभन्दा पहिलो फिल्म चल्ने,
हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म त के भन्छु भनेदेखि फिल्म एकदमै राम्रो बनेको छ होइन, हामीले सक्दो कोसिस गरेका छौँ होइन।
हो,
राइटिङको हिसाबले पनि जुन चाहिँ सबै स्ट्रङ टिमले बनाएको मुभी हो क्या यो चाहिँ होइन।
मेहनत गरेका छु होइन।
डाइरेक्टरको हिसाबले पनि, राइटरको हिसाबले पनि होइन, अनि एक्टरहरूको हिसाबले पनि। म पनि पछिल्लो समय जोडिने मौका पाएँ। म सानो कलाकार भर्खर उदाउँदै गरेको मान्छे भए पनि उहाँहरूले चान्स दिनुभयो। यो त मेरो लागि धेरै ठुलो अवसरको कुरा थियो होइन। साँच्चै भन्नुपर्दा म त यसरी अहिले क्यामेरामा तपाईँहरूको अगाडि यसरी उभिएर अन्तर्वार्ता दिन सक्ने कन्डिसनमा पनि पुग्नुको पछाडि पनि उहाँहरूको धेरै ठुलो हात छ क्या। यो आउनु भनेको मेरो लागि यो कल्पनाभन्दा बाहिरको कुरा थियो होइन। यो सबै कुराहरू उहाँहरूले जुटाइदिनु भयो, हरेक कुराले मलाई पनि विश्वास गरिदिनु भयो अनि रोल दिनुभयो होइन। त्यो मेरो लागि ठुलो कुरा हो र हामी सबैजनाले चाहिँ त्यही हो रिक्वेस्ट गर्ने भनेको, फिल्म हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् बाहिर गएर होइन।
हो दर्शकवृन्द, यो फिल्म हेरेर तपाईँहरू एकचोटि फेरि पनि यहाँ हलसम्म आएर त्यसपछि तपाईँ प्रतिक्रिया दिइदिनु होला भन्न चाहन्छु। धन्यवाद sir।
Thank you, thank you.
अनि अलि 2 मिनट।